यो रमाइलो दृश्य तमोर खोलाको नदी हो। यो माथि देखिएको डाँडा मुरिङ्ला डाँडा पिपुथापहरू हो। योलाई सिजोवा याक्पे भनिन्छ। यो तमोर नदी बगिराखेको छ सलल। यो भिर पाखा पहाडा पखेराहरू रमाइलो दृश्यहरू छ। यो माथि गाउँघरहरू भिर माथि माथि पनि छ। यसै गरी यो तमोर बगिरहँदाखेरि यहाँ हरेक हाइड्रो पावरहरू, सानीमा हाइड्रो पावरहरूमा यहाँ कम्पनीहरू खोलिने क्रम छ। यो वारीपट्टि देखिएको जङ्गलहरू लिङ्खिम र पारी यो माथि कुहिरो मण्डल देखिएको डाँडाहरू छेजिनिम, साउदेन, चाखु यी एरियाहरू डाँडा देखिरहेछ। यहाँ पानी बगिरहेछ, हेर्नुहोस् रमाइलो छ। यहाँ हाम्रो लिम्बुवान क्षेत्रको विभिन्न भिरपाखा नदीहरू रमाइलो दृश्यहरू छ, हामीलाई हेर्नु लायक हो। तमोर नदीको ल्याफ्टिङहरू खेल्दाखेरि सुहाउने खालको दृश्यहरू छ। हामी देश विदेशमा गएर कमाउँछौँ, अर्काको देशको लागि हामी दुःख गर्छौँ, आफ्नै भूमिहरू यसरी रुइराखेको छ। यो डाँडा काँडाहरूमा आफ्नै भूमिको मातृभाषाहरू रुइराखेको छ। यो तमोर नदी हो। यो तमोर नदीमा यो अलिअलि डाँडा काँडाको माथि गाउँहरू देखिएको छ। यो लिङ्खिमको सामसिङ्गो डाँडा हो। यसरी नै यो जङ्गलहरू हरियाली छ, दृश्यहरू रमाइलो छ। माथि घामहरू लागिरहेछ। यो सानो पुल देखेको, पुरानो यस्तो खालको थियो काठे पुल, यहाँलाई छल्लङ्गे भनिन्छ। अहिले यहाँ बेलायतहरूबाट ब्रिटिसको लाई बनाएको कादुरी पुलहरू छ यहाँ। यो ठुलो ढुङ्गा रमाइलो छ। अनि यो खेतबारीहरू, यो पाखाबारीहरू, जङ्गलहरू, बाढी पहिरो यहाँ बर्खामा अलिक समस्या आउने क्रम गर्दछ। अनि यो दृश्यहरूमा सलल तमोर नदी बगिराखेको छ, एकदम राम्रो छ। हेर्नुहोस् गाउँघरको पाखा पखेरु यस्तै छ। यसलाई लिम्बुवान भूमि भनिन्छ। यो लिम्बुवान भूमिमा आफ्नैमा शक्तिशाली भूमि हो। यो ढुङ्गा पर्वतको माथि माथि फलामको खानीहरू पनि छ। यहाँ पहिले पुर्खाहरूले फलाम निकाल्थ्यो। यो डाँडाहरू, यो गाउँघरहरू देख्दाखेरि देश विदेशमा कहाँ कहाँ घुम्दाखेरि रमाइलो दृश्यहरू देखिएको छ। यो दृश्यहरू हेर्दाखेरि सुन्दर रमाइलो। यो लिम्बुवान भूमि हो। यो भूमिको नाम लिम्बुवान र यो ठाउँलाई ताप्लिङमा भनिन्छ लिम्बू भाषाबाट। ताप्लिङमाको गाउँघर यस्तै छ। आफ्नो देशको लागि, आफ्नो जनताहरूको लागि नेपाली जनताले काम गर्नु सकेको छैन, गरिदिनु सकेको छैन र पनि यो भूमिलाई बेलायतको सरकारहरूले यहाँ कादरी पुलहरू लगाइदिएको छ। यो पुल हो, विदेशीहरूले बनाएको हो, नेपालले केही बनाउन सकेको छैन। यो मासी भनिन्छ हाम्रो भाषामा। यो मासी अब यो पाक्नु आँटिराखेको छ। यहाँनिर यो मासीलाई अब पाक्नु आँटिराखेको छ। कुनै यहाँ मान्छेहरू ओडारमा बस्छ।
यहाँ गाईबस्तु बाख्राहरू पनि छ। यो दृश्यहरू सुन्दर र शान्त वातावरणमा देखिएको छ। कति रमाइलो छ है, हेर्नुहोस् त आफ्नै गाउँघरको पाखा पखेराहरू। अनि यहाँ आफ्नै गाउँघरको पाखा पखेरो। अनि यो भित्तामा सिन्तोलाहरू छ। सिन्तोला हाम्रो भाषामा सेरिम्से भन्छ, सेरिम्से। लिम्बू भाषा गीतमा यो राम्रो प्रवीण शेर्माले गाउनुभएको छ, सेरिम्से जामा परिमल लिम कन्लाजे अनि याक्थुम थिम हाइ हाइमा हाइ हाइ भन्ने गीतहरूमा यो सिन्तोलाहरूमा समेटिएको गीतहरू छ। अनि यहाँनिर अब पारीको पखेराहरू, यो आजीवाहरू फुलिरहेछ। यो आजीवा गाउँहरू, आजीवाहरूलाई फुलेर सजिएको गाउँहरू। अनि यहाँ बाली नाली पाक्नु आँटिरहेछ। अनि यो दृश्यहरू देख्दाखेरि म घुमुङ घुमुङ लाग्छ। यहाँनिर गीतहरू गाएर बसौँ बसौँ जस्तो लाग्दो सौन्दर्य भूमि कति रमाइलो छ, हेर्नुहोस् त। अब यहाँ अलैँची पनि छ यो बगरमा। यो अलैँचीले सिङसे भनिन्छ हाम्रो भाषामा, सिङसे, तर प्रजातिमा यसलाई गोल्से भनिन्छ। यो गोल्से हो, यो आउलमा हुने सबैभन्दा राम्रो र देश विदेशमा महँगीमा बिक्री हुने अलैँची, यसलाई सिङसे भनिन्छ है। हेर्नुहोस् त, फल पनि अब फुलिरहेछ। अब यो भदौमै पाकिहाल्छ यो अलैँचीहरू, अलैँचीको बगान। अनि नाम्यो भाग तितेपाती, यो तितेपातीहरू हो। यसलाई धेरै रोगको लागि दबाईहरू हुनसक्छ। यो हातहरू काट्यो भने यसलाई लाउने, अनि हैजाहरू आयो भने यसको धुप बाल्यो भने एकदम राम्रो वासना आउने, अनि यसलाई चाहिँ स्वच्छ वातावरणमा ल्याउने, यसलाई धुप हाम्रो भाषामा तितेपाती नम्यो भागमा। अनि यो गाउँघरमा हेर्नुहोस् पारीको अघिको पुलहरू। म अहिले उकालो लागिरहेको छु, यो ताप्लिङमा उकालो, यो ताप्लिङमा उकालोमा एकदम साह्रो भइरहेछ। यहाँनिर माथि देखेको अलिअलि गाउँघरहरू, यो माथि देखेको गाउँघरहरू तावा भनिन्छ, तावा गाउँ, एकदम तावा गाउँहरू हो। यो तावा गाउँमा यहाँनिर पतङ्गा जातिहरू, लिम्बूहरूको पतङ्गाहरू बस्छन्। यहाँ पतङ्गाहरूको थाकथलो खोलेको आदि अनादि कालखण्डदेखिको ठाउँहरू हो। अब यहाँ यो जङ्गलमाथि डाँडा उठेको, यसलाई उड्दै उड्दै गएको चुच्चो भनेको पातीभारा मुकुमलुङ देखिन्छ, मुकुमलुङ हो। यो माथि घाम निस्किरहेछ, यो सेतो सेतो टल्किने ठाउँमा यो ठाउँहरू माथि मुकुमलुङको शिरहरूबाट हो। यस्तै यस्तै जिन्दगीको यात्रा दुःख छ, नहिनी हुनु नहिनी भएन। म उकालो लाग्दैछु यतिखेर। यो अघि माथि देखेको भिरहरू उकालो हो यो। अब यो भिरै भिरको उकालो म अगाडि जाँदैछु। अब यसको शिरमा पुगेर माथि यहाँ पिथोङ भन्ने गाउँहरूमा पुगिन्छ। अनि पिथोङ चौकारा, अनि पर चेन्डारा, अनि सापचौवा सेतोबा भन्ने ठाउँहरूमा पुगिन्छ। खानी भन्ने फलामको खानी निस्किने ठाउँहरूमा पुगिन्छ। अब मेरो यात्राक्रम जारी छ। बाटोहरू सानो छ, यो एकदम सानो। हेर्नुहोस्, तपाईँहरू पनि हिँड्नुहोस्, यहाँ रमाइलो छ। म रमाइलो तरिका अगाडि बढिरहेको छु। यो सानो बाटो गोरेटो हो। अब यहाँ मासतिर गएर अब तल खोलालाई म पनि देखाउँछु तपाईँहरूलाई। यो तल तम्मरहरू गाउँहरू यस्तै हो। ल है साथी हो, अब हवस् त सेवारो, नमस्ते। म अब बिदा हुन जान्छु यो उकालोमा।
खुसियाली खेल्दै अगाडि बढ्नुको लागि। ल सेवारो, जय लिम्बुवान, लिम्बुवान भूमिलाई जय रक्षा होस्। देश विदेशमा रहनुहुने सम्पूर्णलाई यो ताङसाङ टिभीलाई सब्सक्राइब गरी यसलाई सेयर र लाइक गरिदिनुको लागि, अनि त्यहाँ घन्टी देखिन्छ त्यसलाई क्लिक्कै थिचेर टिङ्गै बज्ने गरी घन्टी थिचेर सब्सक्राइब गरिदिनुहोस्। ताङसाङ टिभी हेर्नुहोस्, रमाइलो हुन्छ। म बिदा हुन चाहन्छु। सेवारो, नमस्ते, नमस्ते, जय लिम्बुवान।